देखिस् कति भाग्यमानी छस् त, निधार सानो भए पनि कति भाग्यमानी। तेरो हटवाडा गर्ने ठाउँ हो यो। आशिका दिदीलाई बोलाइदिउँ हँ। बाबा तल हेर्दा त डरै लागेर आयो नि। हाम्रो मामाको फोटो खिच्ने पोज रे है साथीहरू यो। मामा, के तपाईँलाई जिन्दगीले नै यसरी नै झुलाएको छ, झुलाएको छ? बाई। वाउ, हामी आज धेरै नै लक्की छौँ, छ छवटा ठाउँ घुमिसकेछौँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ए कस्तो लम्बु भएको अहिले त आइज न, म डल्ली भयो हौ। अलि यस्तो गर। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube दुनियाँ। सो के छ मेरो प्यारो साथीहरूको हालखबर, सन्चो बिसन्चो के कस्तो छ होइन? अनि जिन्दगानी दर्पण चायमा कतिको उन्नति प्रगति भइरहेछ मामा? सबजना अग्लो भएर म साह्रै गान्टे भइसकेँ। सो साथीहरू होइन, हामी चाहिँ आज कीर्तिपुरमा छौँ। अनि त्यसपछि हाम्रो यहाँ गाइड दिदी पनि हुनुहुन्छ। हेलो भन्नुहोस् दिदी। दिदीले कता कता घुमाइदिनु नभन्नु।
गएपछि थाहा हुन्छ।
ल अब गएपछि थाहा हुन्छ अरे। अब गाइड दिदीले जता जता लानुहुन्छ
गाइड दिदी, गाइड दिदी होइन।
हामी त्यता त्यतै जान्छौँ। अब अहिलेको लागि चाहिँ यति नै हो। एकदम आतुर चाहिँ मेरो भाइ र मामा हुनुहुन्छ पछाडि होइन, एक्साइटेड। म चाहिँ होइन अरे कि अझ।
त्यही त, म आतुर छु नि देखाउनलाई, म आतुर।
यस ल सी you गाइजहरू।
नाच्दिनँ।
हामीलाई यहाँ कागले पनि स्वागत गर्दैछ। दिदीहरू के छ, दाईहरू भन्दा अब हामी पहिला सुरु यहाँको के भाइरल पुलहरू दियो, झोलुङ्गे पुल उता
कति धेरै कागहरू क्या।
हो।
दिदीले लाँदै हुनुहुन्छ। देखिस् कति भाग्यमानी छस् त, निधार सानो भए पनि कति भाग्यमानी म जस्तो दिदी पाइस्।
खै तपाईँ
यो
मैले गर्दा।
तिमीहरूले सुनेको छ माकुवाचा भन्ने चाहिँ यहाँ माकुवाचा यहाँ रेस्टुरेन्ट छ क्या, यो ठाउँलाई माकुवाचा भन्छ।
के अरे दिदी? ओ के अरे भाइ, हाम्रो यहाँ गाइड दिदी हुनुहुन्छ नि यहाँ। मैले हायर गरेर ल्याएको छु आजको लागि, 2-3 घन्टाको लागि।
कति हजारमा होला है?
5 रुपियाँ धेरै दियो भने दिदी सक्नुहुन्न बोक्न।
तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ धेरै।
म बोक्ने मान्छे राख्छु त।
ओ my God, मन टन क्यामेराको निगरानीमा छ सबैलाई। तेरो हटवाडा गर्ने ठाउँ हो यो। आशिका दिदीलाई बोलाइदिउँ हँ।
नहीं।
के हो पारा थर्काउन पो खोज्छ त भाइ, सिधै आएर म हो म हो भन्दै। फाइनली हामी पुल आइपुग्यौँ। मामा कस्तो भाग्यमानी है तपाईँ, राम भान्जीले गर्दा होइन त यहाँ।
भान्जीले होइन, मामाले गर्दा।
अच्छा, यो चाहिँ मैले पनि देखाएको थिएँ हौ टिकटकतिर।
देखिस् कति भाग्यमानी, निधार त सानै छ तर पनि त कति भाग्यमानी म जस्तो दिदी पाएर।
ठुलै छ हौ, ठुलै छ हौ, यत्रो छ तपाईँको ठुलो।
मेरो भाइ बुढो भएछ, केस फुलिन थालेछ। अब नुन दल्छस् कि के हो भाइ कपालमा?
अनि यो मेरो नेचुरल
मामा भिडियो भिडियो। लु मामा त बस्नुहुन्छ त। बाबा तल हेर्दा त डरै लागेर आयो नि, यस्तो मान्छेले बन्जी मम्मी
मोबाइल चालो नि, त्यसो
कस्तो गहिरो देखेको बाबा, चक्कर लाग्ने।
मोबाइल तल छैन,
मामा के तपाईँलाई जिन्दगीले नै यसरी नै झुलाएको छ, झुलाएको छ?
झुलाएको छैन जिन्दगीले मलाई।
अहिले भर्खर झुलाएको छैन, कस्तो कुरा गर्नु मामा?
झोलुङ्गे पुलले मात्रै झुलाएको हो, म झुल्याएको छैन।
यस यस, यतिको पोजिटिभ हुनुपर्छ लाइफमा मान्छे भएपछि। अब नि म त बन्जी जम्प हान्ने प्लान क्यान्सल भयो। अब कस्तो मुनि हेर्दा कस्तो डर लाग्दोदेखि नै मोबाइल झऱ्यो भने त।
मुटु निकाल्ने।
कस्तो सोच
हेर भाइ, मुटु निकाल्ने होइन, धारा तोरीको तेल खानुपर्छ होइन, अनि मुटु दह्रो हुन्छ।
त्यसले के हुन्छ?
दह्रो तैँले बिगे पनि होइन सानोमा, धारा तोरीको तेल भन्नु। मामालाई फोटो चाहिसक्यो, भाइलाई फोटो चाहिसक्यो, मै मात्र रहेछु ज्ञानी। हाम्रो मामाको फोटो खिच्ने पोज रे है साथीहरू यो। सक्यो मामा, ऊ चाहिँ अब भाइको पालो।
मेरा टर्न आया है।
दिदीको राम्रो खिचिदिनुहोस् भने तेरो सबै फोटो डिलिट हानिदिन्छु पख्न।
हेर्नु तपाईँ राम्री मान्छे भर्खरै केटी
ल पोज they pose they pose they. ओहो नि निन्द्रा लाग्यो भने चाहिँ यहाँ सुत्न आउँदा चाहिँ ठिक्क हुने चाहिँ क्या झुलाउनु रहेछ यहाँ। तँलाई यहाँको सिन निकालेर खिच्नु पऱ्यो भने होइन, मुनिको टिपेर तलतिर फालिदिउँ, अनि ठ्याक्कै तल जानु, म यहाँबाट जुम गरेर खिचिदिन्छु। गाइजहरू म यहाँ डोरी पठाइदिन्छु नि।
फेरि माथि ल्याउनु भए मात्र नि।
अब कस्तो चक्कर, तल हेर्दै, तल हेर्न, तल हेर्न, चक्कर लाग्छ तल हेरेर हिँड्दाखेरि।
हेर मैले यस्तै समातेर लिएर जानुपर्छ भने। त्यही भएर त तपाईँले समातेर लिएर
अब हामी नेक्स्ट ठाउँ जाँदैछौँ। अहिलेको लागि यति नै, फर्क्यौँ अब चाहिँ हामी यहाँबाट।
भाइरल पुल पनि आयो, यसले पनि भाग्यमा लेखेर ल्याएर छ, हामी जस्तो मान्छेको दर्शन पायो। ल फेरि भेटौँ न साथीहरू।
चल्छ नि तपाईँले।
तँलाई गदा
दिदी उता बस्ने
त बस्न, म फोटो खिचिदिन्छु।
नेचुरल नेचुरल टियर ट्याक्क
मलाई भन्दा बढी फोटो भिडियो तँलाई चाहिन्छ, बस्न।
धान्छ नि धान्छ।
बाँदर भन्ला है मान्छेले कुदो।
हजुर आयो मामाले मलाई बोलाइसक्नु भयो।
दिदी र मामालाई हामीले आज कुरा कुरा गर्ने भयो। मामाले चाहिँ आफ्नो भिडियो फोटो खिच्दा चाहिँ वास्ता छैन, जतिसुकै टाइम बितोस्।
टाइम जति
मैले एउटा खिच्न लागेको चाहिँ कति टाइम लाग्यो भने डाइलग हान्नुहुन्छ होइन। थक गएँ।
हामी थाइल्यान्ड आएको छौँ।
हेलो,
फाइनली हामी थाइल्यान्ड आएको छौँ।
थाइल्यान्ड होइन यो, त्योवाला होइन दिदी, कृतिपुर बिहार यो हो त, गुम्बा चाहिँ हो।
यो बिहार गुम्बा हो, बिहार होइन यो बिहार।
अनि त्यो थाइल्यान्डवाला चाहिँ
तल कता लानुहुन्छ अहिले?
6 बजीदेखि 5 बजीसम्म छ है त खुल्ने।
बाघ भैरव भाइ, ए भाइ फरक देखेको छ तिमी त ब्यागमा त।
हजुर म त अनि अलि कडा पर्ने।
बाघ भैरवको बारेमा अलिअलि भन्नु त दिदी, सबैभन्दा पुरानो मन्दिर भने होइन, अनि अरू थाहा भएको कुरा भन्नु त, यहाँ खुलाउनु त भन्नु न।
मलाई थाहा छैन यार।
दिदी एकदम क्यामेरा साई पर्सन हो, छिटो भन्नुहोस् ल, यहाँ बसेर ट्याक्क ब्याकग्राउन्ड।
उता जान यहाँ यो नेवारीको क ख ग घ।
ए यो कह हो ल है साथीहरू, नेवारी सिक्न मन छ भने
नेवारीको क ख ग
यहाँनिर
घ।
भन्नु न छिटो बाघ भैरवको बारेमा अलिअलि भन्नु न।
मलाई आउँदैन कि, मैले बिर्सिसकेँ।
छ्या दिदी भन्नु न यार, भन्नु न छिटो भन्नु पहिला, होइन पहिला भन्नु न, यहाँ मान्छे नभएको बेलामा ल भन्नु न।
जाउँ यताबाट उता जान मलाई थाहा छैन।
ढुङ्गाले बनेको के के भन्दै हुनुहुन्थ्यो हिजो जाँदाखेरि, आफूले त बिर्सी गएँ।
ढुङ्गाले बनायो के?
कृतिपुर पुरै के के भन्दै हुनुहुन्थ्यो।
ए यो मुनि यो प्लेट एउटै प्लेटमा बनायो अरे कि कृतिपुर ढुङ्गाको।
अनि सबैभन्दा पुरानो मन्दिर भने होइन, अनि भाकल के के भन्नुभयो त्यो भन्नु न।
के भाकल? के बाघ त हाम्रो एकदम पुरानो मन्दिर हो नि त।
अँ
अनि यहाँ चाहिँ होइन भित्रको बाघमा जिब्रो छैन, याद गरिस्?
मैले यादै गर्नु नि त्यो त।
भित्रको बाघमा होइन जिब्रो छैन, त्यसमा नि एउटा कथा छ के।
अँ अँ
त्यो चाहिँ के भने होइन, त्यो अलि लामो छ,
अँ सर्टकटमा भनिदिनु न त, ड्याङ लाएर।
सर्टकटमा भन्नु मिल्दैन,
ल अरू भन्नु न थाहा भएको।
अरू त मलाई थाहा छैन।
कस्तो हुने दिदी हुनुहुन्छ भने ल जाएर केही नभनिदिने। हिजोसम्म भन्दै हुनुहुन्थ्यो अफ क्यामेरा, अहिले अन क्यामेरा नो। साथीहरू हामीहरू हिजो बेलुका पनि आएको हो होइन, भिडियो राम्रोसँग आएन, तपाईँहरूलाई देखाउन पाइनँ भनेर अहिले आएको। हिजो चाहिँ दिदीले मजाले भन्नुभएको थियो, मामाको अलग स्वाग छ यहाँनिर फेरि। अनि दिदीलाई भन्नु न भने मरे नै भन्नु भएन। सो अब हिजो बेलुकाको भिडियोहरू रहेछ भने म हालिदिन्छु, सुन्नु होला यहाँको पौराणिक कथा कि ऐतिहासिक कथा कि के हो के किंवदन्ती हो होइन।
दन्ते कथा।
सो अब जस दिदीलाई थाहा भएको कुराहरू भन्नुभएको छ, अब काहीँ केही मिस्टेक भएछ भने तपाईँहरूलाई थाहा छ भने भनिदिन सक्नुहुन्छ है त। अब हामी यहाँबाट एकैचोटि कहाँ जाने दिदी?
चिलन्चो जाने कि नजाने?
थाहै त्यही उयो।
होइन होइन, त्यो त अर्कै हो। तर भ्याइँदैन, त्यही बाटो हुँदै जाउँ, एक राउन्ड यसो सर घुमेर तल झरौँ है त।
ल है साथीहरू पुरै एक्सप्लोर हुँदैछ आज हाम्रो कृतिपुर। यहाँ गाइड दिदी हुनुहुन्छ, 150 रुपियाँ दिएका भनिदियो।
कस्तो जा अब 150को मान्छे क्या हो,
ल त्यही हो, अब हेर्दै गर्नु होला के के हुन्छ।
जा भन्दिनँ, जा म त भन्दिनँ।
ल भन्नु न, भन्नु भन्नु न, यसो भन्नु, तपाईँलाई थाहा भएको कुरा भन्नु न।
नो
यस्तो दिदीहरू त छन्, के भन्नु अब। घुमाउन लानु हुँदैछ।
मेरो छोरीले भन्छ नि अझ भन्दा त भयो भयो
ल भन त छोरी। ऊ दिदी लजाउने, छोरी झन् डेन्जर लजाउने। लु भन्नु दिदी, अनुहार नदेखाइकन भन्नु त ल।
भन्दिनँ म, जा भन्दिनँ।
देखाउँदिनँ क्या अनुहार, भन्नु न, भन्नु न, भन्नु।
त भन्न, तेरो भिडियोमा त भन्ने हो नि।
अब म केही थाहै छैन के भन्ने हो र।
अब म भन्छु, तैँले याद गरेर तैँले भन्ने हो नि त।
ल तपाईँ नभन्नु, म यतिकै देखाउँछु। ल तपाईँलाई देखाउँदैन। आमा माया एकचोटि के हो, मेरो फ्युचर भन्दा नि डार्क देख्छु त।
लिपस्टिक मात्रै गर्ने हो।
ए म यहाँ दिदीसँग आएको थिएँ, के अरे सुवर्णा दिदीसँग।
यो पोखरीमा चाहिँ होइन गाई जात्राको बेलामा राँगाको टाउको फाल्छन् के यसमा।
यस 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 अनि
अनि त्यस पछाडि मेरो भिडियो खिचिस् भने त म भन्दिनँ।
यस। ल भन्नु ल, खिचा छैन,
अनि होइन त्यो गाई जात्राको जहिले पालो पालो हुन्छ के गाई जात्रा देखाउने, जसको पालो हो उनीहरू यहाँ फाल्छ राँगाको टाउको।
एकछिन पक्नु। यस। वा दिदी तपाईँ राम्रो आउनको लागि बत्ती बालिदिनु हो, कति कडा।
बत्ती नबाले पनि राम्रो मान्छे हो।
अनि कन्टिन्यू प्लिज।
अनि होइन यहाँ राँगाको टाउको फाल्छ, अनि गुठी गुठी अनुसारको हुन्छ क्या यहाँ चाहिँ गाई जात्राको बेलामा।
पक्नै देखाउँछु नि यहाँ नि। यस
अनि त्यस पछाडि त्यो कसको पालो हुन्छ होइन, किनभने सबै मान्छेहरू जस्ट एक्ज्याक्टली चाहिँ थाहा छैन, मान्छेहरू तल झर्छन्, जसले राँगाको टाउको फेला पार्छ त्यो मान्छेको त्यो गुठीको मान्छेहरूको चाहिँ भोज।
यस त्यो लकी हो। ओ यस्तो छ यहाँ।
एकजना अस्ति पालि मऱ्यो नि यहाँ,
के त्यो लिँदा रामचन्द्र।
शिवाजी बनेको मान्छे मऱ्यो।
ल यहाँ चाहिँ अब भित्र फोटो भिडियो खिच्न मनाइ होला।
यहाँबाट मिल्छ, भित्र मिल्दैन क्या। मन्दिर
किर्तिपुरको सबैभन्दा फेमस मन्दिर है। तर म आएको रहेछु दिदी यहाँनिर सुबना दिदीसँग। यी लुका लुके छ, म देखा देखा गर्छु के छ र। मामु त बोलिसक्नु भइसक्यो। हेलो दोस्त, के छ? नटोक ल प्लिज, म तिम्रो साथी हो।
म नि आउने क्यामेरामा भनिरहेको भित्रभित्र
यो चाहिँ के गुम्बा दिदी?
चिलाउँछु।
चिलन्चो?
यहाँ चाहिँ मान्छेहरूलाई व्रतबन्ध गर्नु पऱ्यो भने सामूहिक होइन, बिहे गर्नु पऱ्यो भने, दुःख राख्नु पऱ्यो भने यहाँ भन्तेहरू बोलाएर यहाँ पनि राख्छन् क्यारे।
अँ यहाँ हो। ए कस्तो राम्रो रहेछ है। कता यता हो? ए
पहिला उता यताबाट थियो एउटा मात्र ढोका थियो, अहिले ठुलो बनाएको चाहिँ खोला
ए आज कस्तो दामी देखा यार। बुद्ध जयन्तीको बेलामा खुल्ने यहाँ लुम्बिनी।
लुम्बिनी।
तपाईँले यो देख्नुभएको थियो कि टिकटकमा? मैले देखाएको थिएँ कि तपाईँलाई टिकटकमा हेरेर यहाँ हेर्न पाउँदा कस्तो फिल हुँदैछ ल भन्नु, कस्तो अनुभव हुँदैछ?
अस्ति देखाएको सेम उस्तै नै देखिएको छ, आनन्द आइरहेछ, उस्तै छ।
आनन्द आइरहेछ होइन टिकटकमा देखेको आफ्नै आँखाले देख्न पाउँदा होइन।
टिकटक र यहाँको आँखाले देख्न पाउँदा राम्रै छ।
तर अलिकति घाम भएको बेलामा आइपुगेछ हामी, तर ठिकै छ।
छ के यसमा।
यो चाहिँ लुम्बिनीको भने होइन?
ए यतापट्टि लुम्बिनीदेखिको त्यो जन्मेदेखिको लास्टसम्म
ए
लुम्बिनीमा चाहिँ स्टेप स्टेप रहेछ लुम्बिनीमा चाहिँ।
मर्दासम्मको छ कि।
तर यो चाहिँ बुद्ध जयन्तीमा मात्र खुलिन्छ अरे। चिल्लर पार्टीहरू हल्ला गर्दै आइरहेछ नि यहाँनिर, भ्रमणको लागि ल्यायो होला सायद, शैक्षिक भ्रमण हुन सक्छ।
हल्ला खल्ला गर्दै आउँदैछन् यहाँ बच्चा बच्चीहरू। के हुँदैछ दिदी यहाँ, के भन्दै हुनुहुन्छ?
पहिलाको स्ट्रक्चर कस्तो राम्रो थियो कि
अहिले फेरि नयाँ मर्मत गरे हो?
यो अहिले अर्को बनायो, पहिला अर्कै थियो,
ए
पहिला राम्रो थियो। अहिले यस हरियो धेरै थियो, हरियाली धेरै थियो पहिला।
यहाँ भाइ बहिनीहरू आएको कारणले गर्दाखेरि चाहिँ भिडियो राम्रोसँग खिच्न पाएँ मैले त्यहाँको पनि।
ए त्यहाँभित्र
हेलो बाई बाई। जे नानी बाबु आएको भएर पनि अघि नै हामीले कस्तो स्ट्रगल गरेर खिचेको थियौँ भित्रको है। भित्र गएर आफै गएर फोटो खिच्न नि पायो, भिडियो खिच्न नि पायो। वा हामी आज धेरै नै लक्की छौँ, छ छवटा ठाउँ घुमिसकेका छौँ। अब भिडियो पो कस्तो भयो केही छैन, त्यही पनि हामी तिनजना घुमेको यादगार हुन्छ एउटा, होइन त?
चारजना भन्नु न।
दिदी त्यति आउनु भएन नि त भिडियोमा त खासै लजाएर। त्यहाँदेखि दिदी पनि हुनुहुन्थ्यो भने एउटा याद आउँछ होइन? दिदी त्यो के अरे यो भित्रको बुद्ध जन्मदेखिको के के भन्नुभएको थियो अरे?
मरेसम्म
ए त्यो सबै हो?
ध्यान गरेको, तपस्या गरेको, अनि के भन्छ अरे उपदेश दिएको।
ए
ज्ञान पाएकोदेखि लिएर ज्ञान दिएको।
20 minutes later.
मामा एकै दिनमा छ छवटा ठाउँ घुमियो होइन, कस्तो फिल भयो ल भन्नु, कस्तो महसुस हुँदैछ?
घुमेर आइयो। हेत्तेरिका धेरै रमाइलो अनुभव भयो।
अनि टिकटकमा देखेको त्यो बिहार होइन, कृतिपुर बिहार हो खासमा, मान्छेले चाहिँ बुद्ध बिहार, थाई बिहार भन्नुहुन्छ, तर खासमा चाहिँ कृतिपुर बिहार रहेछ। अनि अब अघि नै मैले भन्न बिर्सेँ होइन, अनि मान्छेहरू पनि भएको भएर त्यो क्राउडमा त्यति बोल्दाखेरि नि क्लियरली सुन्दैन नि त। अनि त्यहाँनिर आउन चाहिँ यदि तपाईँहरू गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ होइन, पाङ्गा दो बाटो आउनुपर्ने हुन्छ सुरुमा, अनि त्यसपछि त्यहाँबाट अनि भिडियो हेर्दै हेर्दै अलिक तल तल आएर नयाँ बजार भन्ने ठाउँमा अनि सोध्दै आउनुभयो भने नि हुन्छ। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँहरूको
लुम्बिनीको बिहार र यहाँ किर्तिपुरको बिहारमा सेम सेम उस्तै छ।
मामा चाहिँ गराउनु भइसक्यो, म चाहिँ गएको छैन, जाने प्लान छ, अब गयो भने भ्लग देख्नु नै हुनेछ होइन। सो त्यही हो साथीहरू, तपाईँहरू चाहिँ यदि आउनु भएको छैन भने, थाहा छैन भने चाहिँ तपाईँहरूको इन्फर्मेसनको लागि चाहिँ मैले भनिदिँदैछु। पाङ्गा दो बाटो आएर अनि त्यसपछि त्यहाँ सोध्दै आउनुभयो भने नि हुन्छ, कृतिपुर बिहार, बुद्ध बिहार जे भन्यो नि, तर खासमा चाहिँ कृतिपुर बिहार हो। सो त्यही हो, आज एकै दिनमा छ छ ठाउँ घुमियो। अनि मामाको, मेरो अनि भाइको, ए मामा रे ल मैले भाइ मेरो मामाको तिनजनाको एउटा यादगार क्षणहरू कैद गरेर जाँदैछ।
तपाईँहरू यहाँ आइसक्नु।
अब भिडियो कस्तो भयो थाहा छैन, केही अब तपाईँहरूको केही प्रतिक्रिया छ भने दिनु छ भने चाहिँ दिनु होला। दिदी चाहिँ लजाएर केही पनि भन्नु भएन। अनि हिजो पनि हामी त्यो के अरे बाघ भैरव र जलप्पा कि के हो समथिङ ला बिर्सेँ मैले, त्यो केही हो, त्यहाँनिर पनि गएको थियौँ हामी। अनि बेलुका भएको कारणले गर्दा त्यस्तो राम्रो फोटो भिडियोहरू खिच्न पाइएन नि त। अनि अब त्यहाँनिर नि दिदीले बोलेको स्पष्ट रहेछ, राम्रोसँग सुने रहेछ भने त्यहाँको इन्फर्मेसनको पनि राखिदिने नै छु भन्दै आजको लागि यति नै। सो।
ओभरअल भन्नुपर्दा हतार हतारमा घुमे पनि एकदम रमाइलै भयो मामा है, तर अलिक घाममा परियो हामी। सो त्यही हो, अरू के भन्न मन छ भने भन्नुहोस् मामा र भाइ।
छैन,
ल आजको
यतिखेर सबैले घुम्न आइदिनु होला।
रमाइलो भयो त्यति नै।
माया गरिदिनु होला। सो त्यही हो साथीहरू, अब यति नै हो आजको लागि चाहिँ। अब केही प्रतिक्रियाहरू दिन मन छ भने चाहिँ दिनु होला, सल्लाह सुझावको रूपमा केही छ भने भन्दै, अनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु अर्को भिडियोको साथमा भन्दै आजको लागि यति नै। Bye bye, Lots of love from us.
Bye.
यस्तो पनि।
Okay.